त बालेन शाहले त कृषकको फोहोरी भनेर सम्बोधन गरिसक्नु भएको छ त।
बालेन शाहले भिजन, बालेन शाहले काम गर्ने हो भने बालेन शाहले भिजन दिने हो, काम गर्ने त हामीहरूले हो, जनताले काम गर्ने हो। बालेन सरले भिजन दिनुहुन्छ, वैज्ञानिक कारणले भिजन आउँछ, भिजन दिएपछि अनि गर्ने हो।
ओके ल, thank you very much.
ल नमस्ते,
भनेपछि तपाईँको भोट घन्टीमा?
मेरो भोट घन्टीमा हो।
घन्टीमा। हस् हस् हस्।
म आठाईबाट दिन्छु, दिन चाहिँ यहाँबाट होइन, म आठाईको मान्छे हुँ, म घन्टीमै दिन्छु।
अनि ल ल ल, भिजन पहिलाको नेताले नि भिजन मात्रै दिने होइन नि त, होइन, पुरानो नेताले नि भिजन मात्रै दिन्छ नि त।
बन्छ भिजन दिन सकेनन्, भिजन दिन सकेनन्। होइन, भिजन दिन्थे, काम लाउँदैन थिए, पैसा जति आफूले ब्याङ्क ब्यालेन्स गर्थे, आफ्ना आसेपासेलाई दिन्थे, देश विकास गरेनन्।
तपाईँले पनि आफ्नो घरमा पनि तपाईँले सही काम गर्नु भएन भने तपाईँको छोराछोरीले सही काम गर्छ?
हो, त्यही हो, हामीहरूले त्यही नेताले सही काम गरे भने त्यो नेतासँग हामी अघि बढेका हौँ। अब बालेन सरले सही निर्णय लिनुहुन्छ, किनभने काठमाडौँमा देखियो नि त, त्यही कारणले हामी उहाँसँग लागेका हौँ।
सही। बालेन शाहले सही निर्णय लिन्छ भने तपाईँ ढुक्क हुनुहुन्छ 100%?
100% हामी ढुक्क छौँ। रवि, बालेन यी नेताहरूको युवकलाई भोलि इज्जत जान्छ भने डर हुन्छ, होस बिग्रेका नेतालाई डर छैन क्या, सम्पत्ति भए भयो।
हस्, धन्यवाद।
ल धन्यवाद।
चेन्जको विकल्प चाहिँ बालेन नै हो।
बालन युवासँग रिलेटेड हुनुहुन्छ अनि काम पनि राम्रो गर्दै हुन्छ, काठमाडौँमा पनि देख्यौँ हामीले होइन। अनि अब सबैलाई हेरिकन बालेन शाह चाहिँ एकदम राम्रो हुनुहुन्छ।
राम्रो भन्नाले कस्तो प्रकारको राम्रो हो, खुलस्त गरिदिनुहोस् न।
राम्रो भन्नाले अब सेल्फ मोटिभेटेड अनि
ऱ्याप गीत गाएर लोकप्रिय भन्नुभएको कि कस्तो चाहिँ?
होइन, ऱ्याप गीत गाएर भन्दा पनि के अरे आफूमा निडर भएर बस्ने टाइपको क्यापेसिटी छ।
क्यापेसिटी छ है। बालेनका समर्थकहरूको भिड लागेको छ। झापाको दमकमा यति बेला बालेन शाह